प्रकृतिको सुन्दर काखमा रहेको खोटाङ अनि भोजपुरको सिमानामा अवस्थित चखेवा भन्ज्याङबाट हाम्रो यात्रा चाहिँ आज धार्मिक तथा पर्यटकीय स्थल खोटाङ र भोजपुरको सिमानामा रहेको समुद्री सतहदेखि ३०१० मिटरको उचाइमा अवस्थित ट्याम्के डाँडासम्मको आजको हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ यसरी यात्राको क्रममा एउटा डकुमेन्ट्री, एउटा मेमोरेबल पछिसम्म सम्झना होस् भनेर चाहिँ यस्तो भिडियोहरू बनाउँदै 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 आज हाम्रो यात्रा चाहिँ ठ्याक्कै डाँडै डाँडा चखेवा भन्ज्याङबाट मुन्धुम ट्रेलको बाटो हुँदै विभिन्न रोडहरू हुँदै घुम्दै हामी ट्याम्के डाँडासम्मको आजको यात्रा चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ।
भोजपुरको भुटानी डाँडा अगाडि यस्तै गर्दछ है।
भिडियो हेर्दै जानु होला है त।
नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। आज चाहिँ हामी खोटाङ र भोजपुरको सिमानामा रहेको धार्मिक तथा पर्यटकीय स्थल ट्याम्के डाँडाको सम्मको यात्रामा छौँ। ट्याम्के डाँडा चाहिँ समुद्री सतहदेखि ३०१०-15 मिटरको उचाइमा छ। अनि त्यहाँसम्मको यात्रामा चाहिँ आज हामी सेखुवाबाट म लगायत हाम्रो भेना चाहिँ अगाडि बढिराखेको छौँ। अनि यात्रामा के कस्तो हुन्छ, त्यहाँको के कस्तो बनावटहरू छ, त्यो प्रत्यक्ष एउटा डकुमेन्ट्री भिडियो बनाउने योजनाले चाहिँ मैले भिडियोहरू बनाउँदै बनाउँदै जानेछु। भिडियो निरन्तर हेर्दै जानुहोला, के कस्तो लाग्छ हेरेर फिडब्याक दिनुहोला है त। के छ कस्तो छ सबै भिडियोहरू चाहिँ बाटोमा म समेट्दै माथि ट्याम्के डाँडासम्मकै नै भिडियो चाहिँ बनाउनेछु आज।
ठ्याक्कै यो ठाउँ चाहिँ खोटाङ अनि भोजपुरको सिमाना चखेवा भन्ज्याङ 0 पोइन्ट होइन। अनि ठ्याक्कै यसको लेफ्टपट्टि गयो भने भोजपुर जाने बाटो छ भने राइटपट्टि गयो भने चाहिँ ट्याम्के जाने बाटोहरू आउँछ यहाँदेखि।
सनसेट भ्यू चखेवाबाट, सनसेट भ्यू चखेवाबाट।
सुन्नै रमाइलो।
आज हामी खोटाङ र भोजपुरको सिमानामा रहेको चखेवा भन्ज्याङदेखिको माथि ट्याम्के डाँडासम्मको यात्रामा छौँ।
सकियो। क्याम्पे
के अरे कति छ समुद्री सतहदेखि ३०१० होइन,
3000 कि 4000 3।
३०१०-15 किलोमिटरको उचाइमा रहेको धार्मिक तथा पर्यटकीय स्थल ट्याम्के डाँडाको यात्रामा छौँ आज। यता हामी भेना साला भेनाको यात्रा छ आज हाम्रो।
छैन त।
रोटै रोट आज ट्रेकिङ जस्तो पनि भयो, हाइकिङ अरे। बिहानदेखि हिँडाइ
हल्का रमाइलो नि।
रमाइलो यात्रा। अहिले त तर खासै मान्छेहरू नि जाँदैन होला हौ, बिदाको दिन भए चाहिँ आउँछ होला है। डाँडै डाँडा डाँडा पनि रोड यस्तो खतरा भएको रहेछ, बत्तीको लाइनहरू माथि बेस क्याम्पसम्म त होला। त्यहाँदेखि नि ट्याम्के लानु पऱ्यो भने कति छ र होइन, यत्रो पुऱ्याइसकेपछि त।
धेरै छैन नि, 2 किलोमिटर होला।
यता तलतिरतिर चाहिँ बाँझेहरू केही देखिँदैन, सेखुवाहरू पनि। ल हल्का यस्तै माथिसम्म जाने त उकालो बाटो हुँदा यस्तै होला नि होइन, उकालो उकालो बाटो पनि रहेछ। उकालो बाटो हिँड्नु सकिँदैन आज, तेर्सै तेर्सो
रोटेर माथि खतरा उकालो छ। रेड पान्डाहरू छ अरे
है, खतरा जङ्गल छ,
पालेको छ अरे,
बाघहरू नि होला नि।
लिएर छोडेको छ भन्छ। यहाँ नपालेकोले भिरभित्र गर्छ त, त्यसरी मार्न दिँदैन त।
बाघले त अनि गाँठे एक्लै दुक्लै हिँड्दाखेरि के अरे भेट भ्याउँछ होला नि छ भन्दा, भालु त त्यसै पनि होला।
आज हाम्रो ट्याम्के यात्रा चलाइँदैछ, हिँड्दैछौँ।
खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के यात्रा चाहिँ आज हाम्रो सेखुवादेखि निरन्तर चलिरहेको छ। हामीले 1 घन्टाको यात्रा, 1.5 घन्टाको यात्रा पार गरिसक्यौँ। अब लगभग 2 घन्टाको यात्रापछि हामी ट्याम्के डाँडासम्म पुग्नेछौँ।
मुन्दुम मार्का हुँदै ट्याम्के यात्रा हुँदैछौँ।
त्यस पछाडि त्यहाँ माथि के कस्तो छ भिडियोमा कैद गरेर देखाउँछौँ तपाईँहरूलाई भने अरे। भिडियोमा भन्ने त्यही त हो। हुन्छ ल। ल डाँडामा ट्रेकिङको लागि एकदमै यात्रा यस्तो सिँढी सिँढीको बाटोहरू हुँदै लगभग 2 घन्टासम्म चाहिँ यात्रा गऱ्यो भने चखियादेखि ट्याम्के डाँडाको माथि चुचुरोसम्म पुगिन्छ। तल रोडै रोड जाने हो भने त गाडीमा त कति लाग्छ होला चखियादेखि? 1-1.5 घन्टा होला, हिँडेर त लाग्छ होला नि 2 घन्टा, 2-2.5 घन्टा त लाग्छ होला। तर पैदल ट्रेकिङमा जाने हो भने चाहिँ अब यही हो बाटो है। यस्तो खतरा छ बाटो। यता सनसेट भ्यूहरू, बिहानमा मान्छे हिँड्दैन होला, तर के बाइक हुने बाइकमा आइहाल्छ है। पैदल हिँड्नु र हराउने मात्रै। टुरिस्ट एरिया नि हो सब। उकालै उकालो खतरा छ। यो चाहिँ ट्याम्केभित्रको यो मुन्दुम ट्रेलकै बाटो रहेछ है। यहाँदेखि ठ्याक्कै चखिया भन्ज्याङसँग ठोकिन्छ यता। त्यस पछाडि माथि सालपा सिलिचुङसम्म जाने बाटो। आउनु है आउनु, बाटो यस्तै छ अरे।
ए साह्रो पऱ्यो है,
उकालोमा ट्रेकिङको बाटो, हाइकिङ भन्नु कि ट्रेकिङ? हाइकिङ है, हाइकिङ त हो नि।
हिँड्नु जाने बाटो डाँडा डाँडा
अबको यो हाम्रो लगभग 1.5 घन्टाको यात्रापछि हामी ट्याम्के डाँडा पुग्छौँ होला सायद। लास्टै क्लियर छ आज दिन त।
साफ भइरहेको छ।
मौसम साफ भइरहेको अवस्था छ अरे। साफ मौसममा हामी उकालो चढ्दैछौँ।
मयुर पर पल्लो छ,
त्यहाँदेखि कति लाग्छ सिलिचुङ पुग्नु त?
धेरै छ नि, एक दिनै लाग्छ त्यहाँबाट।
एक दिन लाग्छ है। राम्रो राम्रो, त्यत्रो यात्रा हुँदै जान्छ त मान्छे त। डाँडै डाँडा राम्रो राम्रो, सरर चिसो हावा खाँदै यस्तो बवाल रमाइलो छ त मान्छे डाँडामा त। कुहिरो लागेन भने त है, कुहिरो लाग्यो भने चाहिँ फेरि केही देखिँदैन गाँठे। कुहिरो लागेन भने त हेर्नु त राम्रो, आज लाग्दैन यो खतरा छ।
हिमालतिर चाहिँ एकछिन बस्ने,
हुन्छ
हिमालतिर पानी खाउँ त।
हुन्छ, के चढाउने हो र सुरो पानी
भात छ भने कस्तो भात छ के हान्नु त?
हान्ने हो र कि माथि गएर कि यहीँ हान्ने हो? हान्ने भने हान्ने। उकालोमा एकदम फ्रेसको लागि चाहिँ आनन्दको ठाउँ छ, तर डाँडामा पसलहरू नभएको भएर केही खानेकुराहरू चाहिँ हामीले आफै व्यक्तिगत ब्यागहरूमा यसरी बोकेर हिँड्नुपर्ने हुन्छ।
खाँदै पनि जानु के छ
काइदा छ है डाँडामा, राम्रो।
चिसो भएछ
आफैले व्यक्तिगत खानेकुराहरू नभए पनि डाँडामा खानेकुरा चाहिँ पाइन्छ, तर हल्का बिटा चाहिँ चाहिन्छ अरे।
बिटा त व्यवस्था गर्नु पऱ्यो। ए आफैले होम
Home delivery.
Packing गर्ने, ल्याउने, डाँडा डाँडामा खाने, चिल हुने। अब हामी 1-1.5 घन्टाको यात्रापछि हामी माथि ट्याम्के डाँडा पुग्छौँ। बाटोमा देखाउँदै जान्छौँ अरे। ठाउँ ठाउँमा बस्नेहरूको व्यवस्था, पार्टीहरू दामी रहेछ बाटोमा।
पार्टी त्यो चाहिँ पानी खाने होइन, पार्टी।
यहाँ चाहिँ पानी खाने धाराको हो र यता चाहिँ डस्टबिन होला नि, सही हो। डस्टबिनहरूको व्यवस्था बाटो बाटोमा राम्रो छ। लिएको सामानहरू जताततै फालेन भने त यही त हो नि होइन, प्रकृतिको संरक्षण।
प्लास्टिक होस्, ट्याम्के त कुहिरो छैन है भाइ आज।
एकदम खुल्ला छ। कुनै कुनै दिन त एकैछिनमा कुहिरो आइहाल्छ है।
कुनै बेला त यतापट्ट आउँछ, अब यतापट्टि आउँछ कि आज दुईपट्ट आएको छैन।
हजुर,
अब सही
कुहिरो आयो भने झ्यापझुप बनाइहाल्छ। आज चाहिँ एकदम क्लियर छ, सोचेभन्दा राम्रो क्लियर छ।
गाडीमा आज आउनु पाएको हो नि भाइ, यतिखेर हामी पुग्नु लाग्थ्यो।
हजुर, गाडीमा आउनु पाएन गाँठे बिहान
यहाँ सायद पुगिन्छ पनि होला,
1.5 घन्टा जस्तो बिहानै घरदेखि हिँडाइ उकालो पेलान भयो।
अलिकति मिस्टेक हो कि है, अलिक हामी ढिलो भयो नत्र भने हामी गाडीमा भाइ यतिखेर त ठ्याक्कै कस्तो लाग्थ्यो।
गाई बस्तुहरू बर्खामा चर्नु छोडेको होला। यता रहेछ छ्याट झन्डै लड्यो। अजय ल है डाँडै डाँडा आनन्दको।
हामीलाई पनि मायाले हेर न है।
हाम्रो जङ्गलको यात्रा सुरु भयो यहाँदेखि। जङ्गलै जङ्गल, माथि चाहिँ पाखा छ नि, माथि चाहिँ पाखा छ नि, यहाँ तलतिर चखेवातिर जस्तै पाखा छ, तर बिचमा चाहिँ खतरा जङ्गल छ। हामीलाई जङ्गललाई पार गरेर लगातार अगाडि बढ्छौँ अरे। ट्याम्केको बेस क्याम्प आइपुग्नु लाग्यौँ हामी। यहाँनिर सडक सञ्जालको सामानहरू छ, डोजरहरू बिचबिचमा ट्याम्के जाने बाटोहरूको लागि सडक विभागको सामानहरू यस्तो छ। 2 करोडको योजना। यो चाहिँ माथि ट्याम्के जाने आधार शिविर बेस क्याम्प भन्छ है। मान्छेहरू त बस्दैन होला है, पैसा खर्च गर्यो बनायो, बरु यो पैसाले चाहिँ माथि ठ्याक्कै एउटा मन्दिर चाहिँ पहिलो प्राथमिकता दिएको भए है कस्तो राम्रो हुन्थ्यो। यहाँ त धार्मिक स्थल हो नि त ट्याम्के भनेको त। ट्याम्केलाई पहिले एउटा मन्दिर चाहिँ बनाउनु पर्थ्यो क्या यो पैसाले है। त्यस पछाडि अरू अरू बाँकी आवश्यकताहरू के के आवश्यकता हुन्छ त्यो बनाउँदै गएको भए चाहिँ बेस्ट हुन्थ्यो। अब त्यो मन्दिरै नबनाई फेरि माथि चाहिँ होम के अरे भ्यू टावर बनाउनु खोजिरहेको होइन। भ्यू टावरभन्दा पहिला चाहिँ मन्दिर बनाएको चाहिँ दामी हुन्थ्यो क्या। त्यहाँ चाहिँ मन्दिर बनायो भने त मान्छे कति आउँछ नि त है। अब गाडीको बाटो जाने भने चाहिँ यताबाट गयो, यहाँदेखि पैदल ट्रेकिङ जाने भने चाहिँ यतादेखि उकालै उकालो सिँढी सिँढी। बेस क्याम्प, चखेवा, मलुवा पोखरी के के तिर देखेर सिँढी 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 हुँदै उकालो जान्छ हिँड्ने मान्छेहरू चाहिँ पैदल चाहिँ। गाडीको यात्रा चाहिँ यताबाट। हामी चाहिँ हिँड्दा हिँड्दै रोडै रोड,
पानी ठाउँमा कस्तो छ,
ठाउँ ठाउँमा हेर्नु त धारा, आम्मा
पानी छेउको कस्तो छ,
ए राम्रो हिउँ जत्तिकै बरफ पानी छ, चिसो। कोल्ड स्टोरहरू चाहिँदैन अरे, कोल्ड स्टोर चाहिँदैन।
आइस चाहिँदैन, आइस पनि चाहिँदैन।
यस्तो चिसो पानी छ, राम्रो छ है गाँठ्यो।
डाँडा डाँडामा गोठहरू अरे, पहिले पहिलेको गोठहरू, पहिले चित्रा हुन्थ्यो होला, अहिले चाहिँ जस्ताहरूले लाएर परिवर्तन चाहिँ भएकै छ। डाँडा काँडा अरे
टक्कतिले
काइदाको छ नि हौ डाँडाहरू।
साग चाहिँ रोप्नुपर्छ कि
साग चाहिँ खतरा उत्पादन हुन्छ यतातिर। त्यहाँ गहिराभित्र सेकुवा कहाँ देख्नु, क्यामेरा देख्दैन। माथि माथि डाँडामा चाहिँ कुहिरोले ढाको है हिमाल, हिमाल सेतै दिन्छ, ठ्याक्कै कुहिरोले ढाकेर अहिले
रोपिहाल्नु।
छोपेर यस्तो छ अवस्था। निरन्तर अगाडि बढिरहेछ हाम्रो रोटै रोट। हाइकिङ भनेकै पैदल यात्रा त हो अरे। एकदमै चिसो छ। चिसोबाट सेफ हुनुको लागि चाहिँ आफूले कपडाहरू भरपुर लिएर, यस्तै मफलरहरू, टोपीहरू आफ्नो सेफको लागि चाहिँ कपडाहरू टन्नै लाएर आउनुपर्ने हुन्छ। घाम लागे पनि धेरै हाइटमा भएकोले धेरै चिसो ठाउँ छ यता चाहिँ चाहिन्छ।
राम्रो हुन्छ कि यो।
पछि गुराँस फुल्ने बेलामा है,
अनि चैत फागुनमा चाहिँ, फागुन चैतमा चाहिँ यो गुराँस फुल्छ अनि खतरा हुन्छ, साग चाहिँ खतरा फुल्छ नि।
हजुर यिनीहरू गुराँसको रुखहरू है खतरा हुन्छ त्यति बेला चाहिँ। अहिले अफ सिजन भएर मात्रै, चैत वैशाखमा त गाँठे
त्यतिखेर चाहिँ हरियाली, त्यतिखेर चाहिँ हरियाली हुन्छ नि त भरि।
रौनक हुन्छ नि हौ ठाउँ त।
मौरी बस्ने भिड दिक्तेले गर्दा खतरा रहेछ त्यहाँ।
हो यहाँ क्लियर देख्दै ओहो ऊ तल बाँझ होइन डाँडा गाउँ।
हे डाँडा गाउँ
ए
मबु तल,
यहाँ तलको मबु
यो मबु पर्खन्डा हेर डाँडा गाउँ पारीको सिधै दोबेला त धान पहेँलो भएको दोर्पा दोबेला धान खतरा छ नि हेर त।
उकालो बाटो लाग्यो अरे। 3 घन्टाको 3 घन्टा 3.5 घन्टा भइसक्यो।
धुलै धुलो
अब कति लाग्ला हामीलाई?
धुलै धुलो भयो कि
1.5 घन्टा, 1.5 घन्टाको यात्रापछि हामी माथि पुग्छौँ।
लाग्छ।
राम्रो मार्रा उकालो छ, थकित पुरै गुराँसकै रुख मात्रै रहेछ घाँटे। 3 घन्टाको लगभग 3.5 घन्टाको यात्रा पछाडि हामी अब चाहिँ आइपुग्नु लाग्यो है ठ्याक्कै माथि। ऊ माथि अब चाहिँ मरेर साफ भएर आइपुग्यो अरे।
पानी आएछ त्यो माथि।
हजुर ए
यो ट्याम्केको टावर चाहिँ यो मन्दिर
त्यो टावरहरू है आइपुग्नु लाग्यो त्यहीँ माथि। अब चाहिँ साफ भएर आइपुग्यो जाँटो, लादीको सास फुर्यो अरे।
यहाँ बजार लाग्ने माथि बजार।
माथि मन्दिर, यहाँ तल तल बजार, यस्तो छ अवस्था। ए त्यसो भए त यो मुन्धुम ट्रेलको बाटो त्यहाँ थियो आउनुहोस् त होइन, यहाँ बजार हुँदै
त्यताबाट बजार हुने यस्तो
यता पान्धारेको एरियादेखि आउने है।
पानी यहाँ
यस्तो डाँडा छ घाँटे,
उतापट्टि यतापट्टि एकछिन घाम छ होला, यता पछि
राम्रो ओठ फुटेर हैरान भइहाल्छ नि। फाइनली हामी ट्याम्के डाँडा आइपुग्यो। यहाँदेखि देखिने ठाउँहरू
भोजपुर, दावा, अन्नपूर्ण, गने, पान्धारे,
खावा, पान्धारे, सोलन्ती, के के हो के के,
भिन्ताङ, यहाँबाट तिहारी भन्ज्याङ हिले भन्ज्याङसम्म देखिन्छ।
दावा, भोजपुर, दुनियाँ ठाउँ देखिन सकिन्छ, तर अलि आँखाले नि भ्याउँदैन, यहाँ
धनकुटाको हिले डाँडा पनि देखिन्छ उहाँ।
क्यामेराले कैद गर्न सक्दैन। ट्याम्केदेखि धेरै ठाउँहरू देखिन्छ यहाँदेखि,
मयुङ डाँडा, बिल्पा डाँडा, बिल्पा नागी मयुङ डाँडा,
यतातिर यता मयुहरू, अनि त्यहाँदेखि फेरि सेतो कुहिरोले छलेको ठाउँतिर हिमाल पनि फेरि चाँदी झैँ फुलेको अरे, चाँदी झैँ फुलेको हिमालहरू पनि देखिन्छ।
हिमाल त्यहाँ ढोक्रे,
खतरा ठाउँ त देखिन्छ नि। चिसो चाहिँ हल्का चिसो छ,
त्यो तल अन्नपूर्ण सखेवा।
दुनियाँ ठाउँ देखिन्छ नि।
हामी त्यहीँबाट आएको त यहाँ चाहिँ।
हो ए त्यहाँदेखि यस्तो घुमेर है दुनियाँ घुमेर आइएछ।
हामी त यस्तो राउन्ड फेर मारेर पो त यता गएको
त्यसो भए त राम्रो राम्रो।
नत्र भने त हामी सक्यो भन्ज्याङ बादुङ
त्यहाँ चखिया भन्ज्याङ त्यहाँदेखि हामी एक राउन्ड घुमेर राम्रो
एक राउन्ड घुमेर चाहिँ रोडमा ट्याम्के
रोड घुमाइ सानो हो त। अब चाहिँ ठ्याक्कै मन्दिर आइपुग्नु लाग्यो।
0 पोइन्ट
अब चाहिँ यो डाँडाभन्दा माथि मन्दिर।
आइयो। अब
ल रोक्नु है। ल फाइनल्ली हामी मन्दिर छेउछाउ आइपुग्नु लागिसकेको छौँ है। यात्रा धमाधम अगाडि बढिरहेछ। अब 5-7 मिनटको यात्रापछि हामी मन्दिर पुग्छौँ। अघि बिहानै चाहिँ धेरै चिसो छ, अहिले घाम लागेर ठिक ठिकै छ चिसोहरू पनि, त्यति धेरै चिसो छैन।
रमाइलो यात्रा हो।
यात्रा रमाइलो काट्यो। गाडीमा आउनेहरूलाई त सहजै छ, हिँड्नेलाई त लादीको सास हुरिन्छ अरे। ल है मित्रजनहरू, यता चाहिँ यान्सेलको टावर रहेछ ठ्याक्कै। ओहो पुरै देउरालीहरू पो बनाइरहेको त मान्छेहरूले त, देउराली भन्ज्याङ मान्छेहरू घुमेर फर्की पनि सकिरहेछ कोही चाहिँ। ल है फाइनल्ली यो चाहिँ हाम्रो ट्याम्के डाँडाको धार्मिक स्थल मन्दिर चाहिँ यही हो। मन्दिरको दृश्य चाहिँ यही हो।
उता उता खोटाङ उता खोटाङ
हुन्छ, यता हाम्रो खोटाङ होइन, खोटाङ दिक्तेलहरू भने यतातिरको भूभाग चाहिँ भोजपुरहरू पर्छ।
पिक्सेल त्यहाँ भए चाहिँ देखिरहेको
कुहिरो तुवालो लागेर खासै देखिँदैन, क्यामेराले देखिँदैन। यता चाहिँ के होम बनेको कि भ्यू टावरहरू हो कि, भ्यू टावरको चाहिँ धमाधम बनिरहेको रहेछ यता फेरि चाहिन्छ अरे।
एउटा दुई तला निर्माण भइसकेको छ
ल दुई तला चाहिँ भइसकेको रहेछ, कति तलाको योजना हो। तर यहाँ चाहिँ विशेष गरी एउटा
मन्दिर।
धार्मिक स्थल भएकोले यहाँ भ्यू टावरभन्दा पनि पहिलो प्राथमिकता चाहिँ मन्दिरलाई दिएको भए यहाँनिर पर्यटकहरूको आवत जावत चाहिँ एकदमै हुन्थ्यो कि जस्तो पनि लाग्यो। यहाँ मन्दिर के कस्तो रहेछ हेरौँ है त पहिला सरर
उता दाहिने घुमेर जाउँ न, उता उता घुम,
कता यता दाहिने हुन्छ, दाहिने घुम्दै घुम्दै मन्दिर चाहिँ यस्तो छ है ट्याम्के डाँडाको मन्दिर। अब यसलाई विशेष गरी चाहिँ मन्दिरलाई चाहिँ पहिलो प्राथमिकता दिएको भए यहाँनिर पर्यटकहरूको चाहिँ आगमन चाहिँ एकदम तीव्र हुन्थ्यो होला जस्तो लाग्छ। तर अब भ्यू टावरलाई प्राथमिकता दिएछन् मान्छेहरूले। त्यो त अब हामीभन्दा अग्रज व्यक्तिहरूको अब उहाँहरूले बुझेरै अध्ययन गरेरै बनाएको होला। ल है
उता हिँड्नु
कति 2-3 फन्को मार्ने है के,
तिन राउन्ड हान्नु।
ल राउन्ड हानिदिउँ त। यो मन्दिर चाहिँ विशेष गरी वर्षमा 2 पटक बाला चतुर्दशी अनि रामनवमी मेला चाहिँ 2 पटक लाग्ने गर्छ। यहाँ चाहिँ के हो सद्बिउ फलबिउहरू छ रहेछ होइन, के बेला भयो बाला चतुर्दशीमा?
बाला चौधरी र बाला चौधरी भेला मङ्सिरे बालासी रामनवमी चैते रामनवमी
बाला चतुर्दशीको बेला अनि रामनवमीको बेला 2 पटक चाहिँ यहाँनिर एकदम मेला लाग्ने गर्छ, भिडभाड बस्नु पर्यो।
त्यता
ल है त हामी अब केही फुलपाती भेटीहरू हल्का चढाएर दर्शन गरेर हामी अब ल यता हाम्रो चढाउने कार्यक्रम।
उता भित्रतिर पनि चढाउ। मन्दिरमा आइपुगेको।
हजुर आइपुग्छु भनेर एउटा रहर गरिहाल्यो, आएर दर्शन पनि गरियो। त्यही हो नि
उता पर रातो टिका लाउ,
सबैलाई ल गर्नु सक्ने भन्नु सक्ने हामीले अरे उताराइयो पुऱ्याइयो पनि।
दर्शन गरियो। ल त्यो टिका लाउनु यता माथि परको हौ, त्यो माथि यहाँ वर माथिको फुलपाती अलिक तलतिरको उठाउनु, फुलहरू हौतिर अलिअलि उठाएर घरतिर लानुपर्छ। आफ्नो चलेको चली रीति परम्परा अनुसार
चलिआएको परम्परा हामीले सोच्यौँ चितायौँ आएर
पैसा चाहिँ नलाउनु। फेरि
सोचेको चिताएको कामहरू आएर हामीले जे होस्
पैसा पानी खानुलाई बगाउला साला फेरि।
रोकबेक गरेको छौँ अरे।
ल त
ल टिका लाउने हामीले अब सोचेको एउटा रहर गरिहाल्यो, आएर दर्शनहरू पनि गरियो होइन। ट्याम्केमा भ्यू टावर भन्थ्यो त्यो मात्रै देखिरहेको थियौँ, अहिले ओरिजिनल भ्यू टावर चाहिँ यहाँ बन्दै रहेछ। खतरा दुई ताला जस्तो चाहिँ बनिसकेको रहेछ। योजना चाहिँ कति तालाको अरे भेनाले?
7 तलाको
7 तालाको योजना अरे, अब दुई ताला बनिसकेको छ, खतरा बन्दै रहेछ। अझ होस् हाम्रो ए टोपी झर्छ भेना त। हाम्रो खोटाङ र भोजपुरको पनि एउटा पर्यटकीय स्थललाई चाहिँ एउटा वृद्धि विकास हुनेमा चाहिँ हामी विश्वस्त छौँ अरे।
लाउने तर घुम्दै जाउँ।
घुम्दै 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 हामीले म ठ्याक्कै मन्दिर पनि दर्शन गरियो। त्यस पछाडि अब यता के कस्तो माहौल रहेछ हेर्दै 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 हामी जान्छौँ। यस्तो छ है हाम्रो खोटाङ र भोजपुरको सिमानामा रहेको ठाउँमा चाहिँ धमाधम बन्दैछ, खत्रै बन्नेवाला छ जस्तो लाग्यो माहौल हेर्दाखेरि। निर्माण कार्य धमाधम, यी सामानहरू अब गाडीहरू यहीँ माथिसम्म नै आउँछ। जे होस् खत्रै बन्दै रहेछ है भ्यू टावर चाहिँ।
तर यता नै पुरै गाड लाउँछ कि यता भित्र पुरै गाड लाउँछ भने माथि
हजुर लाउँछ होला नि। यो चाहिँ अन्डरग्राउन्डकै ठाउँ हो कि हो, त्यहाँभन्दा माथि मात्रै। भ्यू टावरको एउटा नमुना त यही हो कि भनेको त होइन रहेछ हौ गाँठे, भ्यू टावर त अर्कै रहेछ है। यो त सुरुवातमा केही मान्छेहरू सामान्य बसोबासको लागि बनाएको रहेछ जस्तो छ। अब साधन हुनेलाई यहाँसम्म नै साधनहरू आउँछ, सहज छ,
गाडी आउँछ।
गाडी आउँछ। ल ठ्याक्कै ट्याम्कै समुद्री सतहदेखि 3010 मिटरको उचाइमा सावा बास तावा भन्ज्याङहरू तल तल देखिने ठाउँहरू, खतरा पार्टीहरू रहेछ। भन्ज्याङ यता
यसो घुमघाम गर्दै गरेको हो हामी। यहाँ चाहिँ माथि माथि चुचुरोमा पुगेर हो हामी। जे हो सबैतिरको रोमान्टिक हेर्दै जाडो छ।
आनन्द लियो हामीले पनि।
अब बिजुली पान छैन,
बिजुली पान भए त अलिकति फुर्ती चल्थ्यो होला।
समरफ पनि छैन।
ठ्याक्कै 9:30 भयो, अहिले चाहिँ एकदम 9:30 हुँदा पनि चिसो, ट्याम्के डाँडामा चाहिँ एकदम चिसो हुने रहेछ। त्यही भएर आफ्नो सेफको लागि चाहिँ कपडा चाहिँ मस्त लिएर आउनुपर्ने हुन्छ। धेरै जाडो भएर अब अलि हामी परतिरैतिर जान्छौँ।
अलिक लागेन त।
सुन्तला लिएर आएको ल है। मन्दिरको दर्शनपछि हाम्रो यता जम्दैछ अरे। कस्तो अँधेरो देखिन्छ यार, अँधेरो
कस्तो आएको छ? मेरो गलबन्दै लिएन यार यो मान्छेले।
चिसोलेमा
केटो पछ्याउँछ भनेर हतार।
हाम्रो दुईजनाको फोटो खिचिदिनु न त।
हुन्छ ल।
एकछिन हाम्रो खिच्दौ न दाइसँग अनि हाम्रो।
ए अँ हुन्छ।
पुरै
यो कुन जिल्लामा पर्छ सर?
हजुर, यो खोटाङ र भोजपुरको सिमाना हो।
यो कुन जिल्लामा पर्छ? सिमानै हो।
हजुर, खोटाङ र भोजपुरको सिमानामा रहेको
अँ।
समुद्री सतहदेखि 3010 मिटर रहेछ।
3500 होला हौ।
यस्तो दामी सिनमा फोटो सेसन कार्यक्रम चलिरहेछ।
अब अलिक समाएको जस्तो गरेको छ है। अलि अब यतापट्टि आऊ। हौ त यस्तो गरेर बस सत्रक भएर हौ त्यसरी।
कुहिरो हेर्नु न, कुहिरो आमामा के खतरा छ हौ।
यो त भइहाल्न लाग्थ्यो, तर मौसम चाहिँ आज ठिक हो।
हजुर
कस्तो कस्तो परेको लाग्छ कुहिरो नै
ल 9 बजे आएर हाम्रो फाइनली 11:30मा चाहिँ यात्रा ट्याम्केको यात्रा सकेर नि हामी घरतिर झऱ्यो है।
अब झरेको। अब हामी झरिसक्यौँ।
आजको फाइनल यात्रा यस्तै भयो।
त्यता कुहिरो देखाउँ,
कुहिरोले ढाकिहाल्यो, अघि त यति उज्यालो थियो है,
कुहिरो पुरै अँध्यारो भइसक्यो।
अब चाहिँ कुहिरोले ढाको।
त्यो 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 देखाउँ के अरे
ए लाली गुराँसहरू यस्तो खतरा फुल्छ यहाँ, पछि सिजनमा आउने भने चाहिँ मान्छेहरू यतै बस्नु जस्तो फिल हुन्छ अरे।
के
झऱ्यो अब
अब यात्रा ओह्रालो
यात्रा ओह्रालो लाग्यो, एकदम रमाइलो भयो आज।
आफ्नो गन्तव्यतिर।
आजको यात्रा रमाइलो गर्दै अब इन्डिङ गरियो यतैबाट भिडियोमा चाहिँ। ल है फाइनली हाम्रो 3 घन्टाको ट्याम्केको बसाइपछि हामी अब ओह्रालो लागिसकिएको छ।
ट्याम्के यात्रा चाहिँ हाम्रो रेड पान्डाहरू कता छ यता देख्न भेटेको छैन।
ओह्रालो यात्रामा अब अघि हामी रोटै रोट आएको थियौँ भने अहिले चाहिँ
हाम्रो रेड पान्डाहरू यो मुन्दुम मार्ग झर्दैछौँ झर्दैछौँ हामीहरू।
मुन्दुम ट्रेलको बाटो एकदमै सिँढीहरू झर्दैछौँ है हामी। यस्तो ओह्रालो छ है, हेर्न ओह्रालै ओह्रालो।
बाटो रमाइलो, गाउँभरै ओह्रालो, बाटो चाहिँ रमाइलो।
अब यात्रामा त्यही हो, अलिकति फ्रेस नभइकन हिँड्नु सकिँदैन, त्यही भएर सेफली झरिँदैछ।
होला है। हामी रोडको बाटो आयो, ठिकै छ।
ओह्रालो त आनन्दले झरिहाल्छ, लड्ने बिस्तारै चाहिँ हिँड्नु पऱ्यो।
ओह्रालो झऱ्यो तलै, लड्यो पनि तलै, झऱ्यो पनि तलै।
खानु है खानु ल। ए फोहोर मलाई भनेर यो डस्टबिनहरूको एकदम राम्रो व्यवस्था, यस्तो फोहोरहरू राख्ने व्यवस्था पनि बनाइदिएको छ, एकदम राम्रो। ए ढुङ्गे धारा, यो ढुङ्गे धारा त कहाँ पाइन्छ हौ अहिले?
नेपालमा
सरर
हात थियो नि, यसरी हात राख्ने
यस्तो चिसो पानी छ के को, यस्तो यस्तो छ है यात्रामा। ए बस्नुको लागि यस्तो व्यवस्थाहरू पनि छ।
काम अनुसार।
लाग्यो छैन, हामी बसिँदैन ओह्रालोमा कहाँ बस्नु। ल आजको हाम्रो ट्याम्के भ्रमणको भिडियो चाहिँ समग्रमा यस्तै भयो। भिडियो अन्तिमसम्म हेर्ने साथीहरूले आजको भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला, ताकि आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयास गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, see you again everyone, thank you so much for watching है त।